प्रार्थना गरिएका वस्तुहरू यिनै हुन्। मान्छेले के प्राप्त गर्न चाहन्छ त भन्दा कि त धर्म, कि अर्थ, कि काम अर्थात् सुखभोग, त्यसै गरी आत्मानुभव, भगवत अनुभव प्राप्त गर्न चाहन्छ। पुरुषार्थहरूमा धर्म भनेको के त भन्दा धर्मको वर्णन गर्नुहुन्छ प्राणी रक्षणौपैकतया क्रियमाणा वृत्ति विशेषा। धर्म भनेको प्राणीहरूको रक्षा गर्नु, प्राणीहरूको रक्षा आदि गर्नको लागि गरिने खालको जुन विशेष प्रकारको वृत्ति हो, विशेष प्रकारको हो, त्यसैलाई धर्म भनिएको। जसबाट जीवहरूको रक्षा हुन सकोस् त्यही धर्म हो। जस्तै यज्ञ यागहरू भए, दान आदि भए, यसरी प्राणीहरूको रक्षा गर्नको लागि गरिने भएका जो विभिन्न प्रकारका क्रियाकलापहरूलाई नै धर्म भनेर भनिएको छ। धारणात् धर्ममित्याहो धर्मो धारयते प्रजाः, जसलाई धारण गरिन्छ त्यही धर्म हो। धर्मले प्रजाहरूलाई रक्षा गर्दछ। धर्मो रक्षति रक्षितः, हामीले धर्मको रक्षा गर्यौं भने रक्षा गरिएको धर्मले हामीलाई रक्षा गर्दछ। यसबाट जीवहरूको समेत रक्षा हुन जान्छ। यज्ञ आदि गरेर धर्म हुन्छ। त्यसै गरी दान आदि गर्नुपर्दछ। दीन दुखीहरूलाई अन्नदान, जलदान, वस्त्रदान, अज्ञानीलाई ज्ञान प्रदान, यस्ता अनेकौं प्रकारका दानहरू हुन्छन्। यज्ञयागद्वारा, दान आदिद्वारा यसरी धर्मलाई प्राप्त गर्न सकिन्छ। शास्त्रहरूमा यस्ता वर्णन पाइन्छन्। कुवा खनाउनु, पाटी पौवा बनाइदिनु, तीर्थयात्रीहरू आएर निवास गर्न पाउँछन्। ठाउँ ठाउँमा पाटीहरू पौवाहरू बनेका हुन्छन्। पहिलेका राजा महाराजाहरूले पनि यसै गरी पाटी पौवा बनाइदिने गर्दथे। कतै रानी पौवा छ, कतै रानी पाटी छ। हेर्नुहोस् त, पाटी र पौवाहरू हुन्छ नि ठाउँ ठाउँमा। पहिले पहिले पनि राणाकालमा अथवा धेरै पहिले पनि पछि पनि विभिन्न धर्मात्माहरूले लोकहरूको अतिथिहरूको सत्कारको लागि धर्मशालाको निर्माण गर्ने गर्दथे। अनेकौं पौवाहरू बनाइदिने गर्दथे। प्याउको व्यवस्था गरिदिने, कुवा खनाइदिने, धारो आदिको व्यवस्था मिलाइदिने, बस्ने स्थान बनाइदिने, घर बनाइदिने, छानो हालिदिने, ओढ्ने ओछ्याउने विभिन्न सामग्रीहरू राखिदिने यस्तो गर्दछन्। यसरी प्राणीहरूको रक्षा गर्नु, त्यसै गरी अनेक प्रकारको यज्ञ गर्नु, अनेक प्रकारको दान गर्नु, यो सबै त्यही भित्र पर्दछ। यस प्रकारले धर्म गरिन्छ भने अर्थ भनेको धन सम्पत्ति कमाउनु हो। मनुष्यहरूले धन सम्पत्ति कमाउने पनि गर्दछन्। अर्थ भनेको के त भन्दा वर्णाश्रमको अनुकूल धन धान्यलाई सङ्कलन गरेर वर्ण र आश्रम अनुसारले कमाउनु पर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रहरूले जस्तो जस्तो कर्म गर्न भनेर शास्त्रमा बताइएको छ सो अनुसार गर्ने। ब्रह्मचारीले, गृहस्थले, वानप्रस्थले, सन्यासीले के कस्तो कर्म गर्नु भनेर शास्त्रमा भनिएको छ सो अनुसार धन र धान्यको सङ्कलन गर्ने, धन द्रव्य यसै धान्य अन्न आदिको देवताहरूको कार्यमा प्रयोग गर्ने, देवता विषयेषु पितृषु कर्मसु देवताहरूको लागि लिएर देवताहरूलाई पनि सबैलाई खुसी प्रयोग गर्ने यस्ता यस्ता कर्महरू गरिन्छ। पितृहरूलाई पनि समय समयमा तर्पण गर्ने, पिण्डदान गर्ने यस्ता कार्यहरू गरिन्छन्। पितृ कार्यमा खर्च गर्ने, भगवानको नाममा खर्च गर्ने यस्ता कार्यहरू हुन्छन्। अर्थ भनेको त्यही हो, पैसा कमाउनु। वर्णाश्रम अनुकूल कार्य गरेर धनधान्य बटुलेर देवताहरूको लागि अथवा पितृहरूको लागि राम्रा राम्रा कर्महरूमा खर्च गर्नु।
अथवा प्राणी विषयेषु, प्राणीहरूको लागि खर्च गर्नु, प्राणीहरूको उपकार होस् भनेर त्यसको लागि खर्च गर्नु पर्दछ।
ब्रह्मचारीले गृहस्थले
राम्रा राम्रा कार्यहरूमा खर्च गर्नु,
के कस्तो कर्म गर्नु भनेर शास्त्रमा भनिएको अनुसार
प्राणीहरूको घाँस बाँस कपासको लागि खर्च गर्नु,
को सङ्कलन गर्ने।
शिक्षा स्वास्थ्य आदिको लागि सञ्चार खर्च गर्नुपर्दछ। उत्कृष्ट देशकाल पात्राणी ज्ञात्वा, त्यसको लागि अत्यन्त राम्रो देशलाई जानेर, काललाई जानेर, पात्रलाई जानेर खर्च गर्नु पर्दछ। धर्मको बुद्धिले खर्च गर्नु, द्रव्योपार्जन त्यही नै हो। पुरुषले प्राप्त गर्ने धर्म, त्यसै गरी अर्थ धन सम्पत्ति कमाउनु, आफ्नो वर्ण अनुसार राम्रा कार्यमा खर्च गर्ने एउटा पुरुषार्थ हो। कुन देश छ पवित्र देश, पवित्र स्थलमा, र कुन समय छ त्यो राम्रो राम्रो समयमा र राम्रो पात्रलाई पनि जानेर पवित्र देशहरूमा रहेर धर्म कार्य गर्नु शास्त्रमा भनिएको हुन्छ। त्यसै गरी राम्रा समयहरूमा राम्रा सङ्क्रान्ति, त्यसै गरी मेष विषुवत र तुला विषुवत, वैशाख सङ्क्रान्ति, कार्तिक सङ्क्रान्ति आदिमा, अक्षय तृतीयामा, अक्षय नवमी आदिमा, राम्रा राम्रा पर्वहरूमा धार्मिक कृत्य गर्नु पर्दछ। एकादशी, द्वादशी, पूर्णिमा, अमावस्या, सङ्क्रान्ति यस्ता पर्वहरू हुन्छन्। यस्ता पर्वहरूमा खर्च गर्नु पर्दछ। सत्पात्रलाई जानेर हामीले खर्च गर्नुपर्छ, धनको सदुपयोग गर्नुपर्दछ। हामीले दान दियौँ कुनै जोगीलाई, तर त्यो जोगीले हामीले दिएको धनको दुरुपयोग गर्यो भने, धुम्रपान मदिरापानमा लगायो भने अर्थको सदुपयोग भएन। राम्रो पात्रलाई पनि जानेर धर्म हुन्छ भनेर धार्मिक बुद्धिले हामीले खर्च गर्यौँ भने त्यो पैसा कमाएको पनि सार्थक हुन जान्छ। यसरी राम्रा कार्यमा खर्च गर्नुपर्दछ। वर्णाश्रम धर्मको अनुकूल पैसा कमाएर देवताका लागि, पितृहरूको लागि, यस्ता राम्रा राम्रा कर्महरूमा अथवा प्राणीहरूको लागि हामीले खर्च गर्नु, राम्रो देश, राम्रो काल र राम्रो सत्पात्र ठानेर हामीले धर्म बुद्धिले खर्च गर्छौँ भने, यसरी पैसा कमाउँछौँ र खर्च गर्छौँ भने यही नै एउटा राम्रो, त्यो पनि एउटा राम्रो पुरुषार्थ हो, अर्थ पनि एउटा पुरुषार्थ। त्यसै गरी काम भनेको सुखभोग गर्नु, त्यो पनि एउटा पुरुषार्थ हो। मान्छेले प्राप्त गर्ने चिजहरूमध्ये कि त धर्म प्राप्त गर्न चाहन्छ, कि पैसा कमाउन चाहन्छ, कि सुखभोग गर्न चाहन्छ। त्यही सुखभोगलाई काम भनेर भनिएको छ। त्यो काम भनेको सुखभोग पनि कस्तो हुन्छ त भन्दा दुई प्रकारको हुन्छ, ऐहलौकिकः पारलौकिकश्चेति द्विविधः। यस संसारमा पनि सुखभोग गरिन्छ, परलोकमा पनि सुखभोग गरिन्छ। संसारमा गरिने सुखभोगलाई ऐहलौकिक सुख भनिन्छ, अर्थात् ऐहलौकिक काम, यस लोकमा गरिने सुख। त्यसै गरी शरीरलाई त्यागिसकेपछि अर्को लोकमा गएपछि पनि सुख पाइन्छ। स्वर्ग आदिमा पनि अमृत पान गर्ने, नन्दन वनमा घुम्ने यस्ता सुखहरू मिल्दछन्। र परलोकमा पाइने सुखलाई पारलौकिक सुख भनेर भनिन्छ। दुई प्रकारको हुन्छ, ऐहलौकिक काम र पारलौकिक काम, अर्थात् ऐहलौकिक सुख एवं पारलौकिक सुख। सुख भनेको के हो भन्ने विषयलाई श्री लोकाचार्य स्वामीजीले वर्णन गर्नु भएको छ। ऐहलौकिकाः पितृ मातृ रत्न धन धान्यान्न पानीय दारपुत्र मित्र पशु गृह क्षेत्र चन्दन कुसुम ताम्बूल वस्त्रादि पदार्थेषु शब्दादि विषय अनुभव प्रयुक्त सुख विशेषाः। ऐहलौकिक सुख भनेको पाइने अनेक प्रकारका
तल छ कोठा खोलेर ल्याइदिए त भयो क्या मलाई।
धन,
भाइ।
रत्न, धान्य, अन्न, आदिका सुखहरू पाइन्छन् संसारमा रहँदा। माता पिता हुनुहुन्छ आनन्दसँग, उहाँहरूको साथ पाइयो।
लिएर भन्नु न।
यसै गरी रत्नहरू प्राप्त गरिए, अनेक प्रकारका रत्नहरू हुन्छन्। यसै गरी प्रशस्त धन कमाइएको छ, अनेक प्रकारको धान्य अन्नहरू प्राप्त गरिएको छ भने यसै गरी जल प्राप्त गरिएको छ,
चार्ज क्या हो त्यो मम्मीको सेतो चार्ज ल्याइदिएन।
पुत्र मित्र सबै प्राप्त भए, गुणवती पत्नी रहेकी छिन्, राम्रो सद्गुणले युक्त भएको पुत्र छ। यसै गरी मित्रहरू रहेका छन्, अनेकौं पशुहरू छन्, गाईहरू, वस्तुहरू, अनेक पशुहरू रहेका छन्, राम्रो घर, राम्रो खेतबारी, अनि लगाउने चन्दन, पुष्प, माला, पान, ताम्बुल, वस्त्र आदि पदार्थहरूमा सुख पाइन्छ। शब्द आदि विषयको अनुभव गरिने जुन सुख हो त्यो सुखलाई ऐहलौकिक सुख भनिन्छ। यस संसारमा रहँदाखेरि अन्नपान आदि मातापिताहरूलाई प्राप्त गरियो, धन धान्य रत्न आदि प्राप्त गरियो, पत्नी पुत्र मित्र पशु गृह क्षेत्र चन्दन पुष्प, यसै गरी पान ताम्बुल वस्त्र आदि विभिन्न पदार्थहरूमा जुन सुख पाइन्छ हो त्यो सुखलाई ऐहलौकिक सुख भनिएको छ। यस्तो ऐहलौकिक काम। यसै गरी अर्को छ पारलौकिक सुख। परलोकमा पाइने सुखलाई पारलौकिक सुख भनिन्छ। यसैलाई पारलौकिक काम भनेर भनिएको छ। परलोकमा पाइने सुख कस्तो छ त भन्दा यसभन्दा विलक्षण
के?
अत्यन्त राम्रो रहेको छ।
अब आउँदैछु।
संसार राम्रो तेजले युक्त भएका स्वर्ग आदि लोकमा गएर त्यहाँ पनि सुख पाइन्छ। लोकहरू रहेका छन्, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक आदि आदि लोकहरू छन्। यस्ता विभिन्न लोकहरूमा, ब्रह्मलोक आदिमा बडा आनन्द मिल्दछ। स्वर्ग आदि लोकमा गएर त्यहाँ कुनै प्रकारको दुःख भोग्न पर्दैन, त्यहाँ भोक लाग्दैन, प्यास लाग्दैन, क्षुधा र पिपासा त्यहाँ छैन, कुनै प्रकारको मरणादिकम बिना भनेको वृद्धावस्था पनि त्यहाँ छैन। त्यसै गरी मर्न पनि पर्दैन। मर्नु पर्ने त यही मर्त्यलोक हो, यहाँ मर्नु पर्छ। स्वर्गमा फलानु मर्यो भन्ने यस्तो समाचार सुनिएको छैन। स्वर्गमा मर्नु पर्दैन र त्यहाँ गएको व्यक्ति बुढो पनि हुँदैन, उहाँ त सधैँ जवान रहन्छन्, त्यहाँ वृद्धावस्था पनि छैन। अमरा निर्जरा देवा, देवताहरू कस्ता छन्? अमर छन्, कहिले नमर्ने। निर्जरा भनेको वृद्धावस्था पनि कहिले आउँदैन, स्वर्गमा बुढो हुनु पर्दैन। यस्तो बडा राम्रो सुख मिल्दछ परलोकमा। यस्ता यसरी वृद्धावस्था पनि नआउने र मर्न पनि नपर्ने यस्तो बडा राम्रो सुख स्वर्गमा मिल्दछ। संसारमा त वृद्धावस्था आउँछ रे, बुढेसकाल लाग्दछ, काला कपालहरू सेता भए, कुन दिन भए भए सधैँ ऐना हेरिरहेका छौँ, हेर्दा हेर्दै हेर्दा हेर्दै भर्खरको जवान मान्छे के छ, गाला चाउली परिसकेका छन्, दाँत टुट्न थालिसके, आँखाले देखिँदैन, कानले सुनिँदैन, यसरी थाहै नदिकन वृद्धावस्था आइपुग्दछ।
राजा।
हेर्नु खोजिया छ भने साँझ
आदि लोकमा भोक पनि नलाग्ने, प्यास पनि नलाग्ने, कसैको शोक नहुने, कसैप्रति मोह पनि नहुने, वृद्धावस्था पनि नआउने, मरण पनि नहुने, बडा राम्रो उपभोग पाइन्छ स्वर्ग आदि।
फोन गर्छु तँलाई। अनि जुत्तामा जुत्ता यार
र कमाइएको पुण्यको अनुकूल अमृत पान गर्न पाइन्छ। सकाम भावनाले पुण्य कर्म गरेको छ भने सुखभोग मिल्दछ स्वर्ग आदिमा। अमृत पान गर्न पाइन्छ,
केही केटीले यार। के
खड्का भने
अमृत पान गरेर देव गर्दछन्, अप्सराहरूको साथ गर्दछन्, शब्द आदि विषयको अनुभव पाइन्छ, राम्रा राम्रा शब्द गीतहरू सुन्न पाइन्छ, गीतहरू सुन्न पाइन्छन्, कोमल स्पर्श गर्न पाइन्छ, राम्रो रूपको दर्शन गर्न पाइन्छ, रसहरूको आस्वादन गर्न पाइन्छ, राम्रो सुगन्धको ग्रहण गर्न पाइन्छ।
है। अघि थाहा छ नि त।
यसरी शब्द आदि विषयको अनुभव गर्न पाइन्छ स्वर्ग आदिमा। यही यस लोकलाई छोडिसकेर परलोक गएपछि जो सुख पाइन्छ त्यो सुखलाई पारलौकिक सुख भनेर भनिएको छ। यसरी काम अर्थात् सुखभोग पनि दुई प्रकारको छ, ऐहलौकिक काम र पारलौकिक काम। भगवानको भक्ति गर्ने हो भने, भगवानको मन्त्र जप्ने हो भने सबै सुखहरू प्राप्त हुन्छन्, संसारका सुख पनि प्राप्त हुन्छन्, परलोकको सुख पनि मिल्दछ, मोक्ष समेत मिल्दछ मन्त्रबाट। ऐहलौकिकमैश्वर्यं स्वर्गाद्यं पारलौकिकं कैवल्यं भगवन्तं च मन्त्रोऽयं साधयिष्यति।
यस लोकलाई
ऐहलौकिक सुख पनि दिन्छ मन्त्रले, स्वर्ग आदिको पारलौकिक सुख पनि प्रदान गर्दछ, मोक्ष प्रदान गर्दछ, भगवानलाई पनि प्रदान गर्दछ।
पाइन्छ त्यो सुखलाई ऐहलौकिक
मूल मन्त्रले, अष्टाक्षर मन्त्रले के दिँदैन र सबै कुरो प्रदान गर्दछ।
प्राप्त हुन्छ, परलोकको सुख पनि
यसरी पुरुषले प्राप्त गर्ने वस्तुहरूमध्ये धर्म, अर्थ, कामको चर्चा गरियो, अर्थात् सुखको चर्चा गरियो।
पारलौकिकं कैवल्यं भगवन्तं
त्यसै गरी मोक्षको वर्णन गर्ने सिलसिलामा यहाँ वर्णन गर्नुहुन्छ आत्मानुभव र भगवत अनुभव भनेर वर्णन गर्नुहुन्छ।
साधयिष्यति। स्वर्गादिको
केवल आत्माको मात्र अनुभव गर्नु पनि एउटा पुरुषार्थ हो। केवल आत्माको अनुभव गर्ने व्यक्तिहरू कैवल्य मोक्षलाई प्राप्त गर्दछ।
आत्मानुभव र भगवत
केवलो नाम दुःख निवृत्ति मात्र रूपम केवल आत्मानुभवम च मोक्ष इति वदन्ति।
अनुभव गर्नु पनि
दुःखको निवृत्ति हुने खालको एउटा मोक्ष छ रे।
केवल आत्माको अनुभव
त्यसमा केवल आत्माको मात्र अनुभव गर्दछ यो जीवले, केवल आत्माको अनुभव गर्दछ।
प्राप्त गर्दछ। निवृत्ति मात्र रूपम
त्यो पनि एउटा सुख नै हो, एउटा काम हो, जसलाई आत्मानुभव भनेर भनिएको छ। केवल आत्माको अनुभव गर्नुलाई पनि मोक्ष भनेर भन्दछन्। त्यसलाई पनि कतिपय व्यक्तिहरूले मोक्ष नै मान्दछन्। केवल आत्माको अनुभव गर्ने, संसारमा दुःख भयो भनेर संसारको दुःखलाई परित्याग गरेर केवल ज्ञान मात्र प्राप्त गरेर ज्ञान योगको सहारा लिएर एउटा देशमा सुन्दर स्थानमा पुग्दछन्, दुःख हुँदैन, केवल आत्माको अनुभव गरेर बसिरहन्छन्। यसलाई पनि एक प्रकारको मोक्ष भनेर मान्दछन्। यो आत्मानुभव हो। त्यसै गरी अब अर्को हुन्छ आत्मानुभव पछि परमात्मानुभव, परमात्माको अनुभव गर्नु, धर्म अर्थ काम, आत्मानुभव र भगवत अनुभव। त्यो भगवत अनुभव नै वास्तवमा वास्तविक मोक्ष हो, जसलाई परम पुरुषार्थ लक्षण मोक्ष भनेर भनिएको छ। भगवानको अनुभव गर्नु, संसार सागरलाई त्यागेर भगवानको धाममा वैकुण्ठमा पुगिसकेपछि भगवानको निरन्तर अनुभव गर्न पाइन्छ।
अनुभव गरेर बसिरहन्छन्।
परम पुरुषार्थ भनेको त्यही हो, सबभन्दा पल्लो पुरुषार्थ।
आत्मानुभव हो।
पाँचवटा मध्ये सबभन्दा अन्तिम पुरुषार्थ त्यही हो। धर्म, अर्थ, काम, आत्मानुभव र भगवत अनुभव, यी पाँचवटा पुरुषार्थहरू मध्ये
भगवत
अन्तिम पुरुषार्थ त्यही नै हो, परमात्माको अनुभव गर्नु।
मोक्ष भनेर भनिएको
यसरी परम पुरुषार्थ भनेर भनिएको जुन मोक्ष हो, त्यो मोक्ष भनेको कस्तो हो त भन्दा प्रारब्ध कर्म विशेषहरूलाई अवश्य नै भोग्नुपर्छ।
सागरलाई त्यागेर निरन्तर पल्लो पुरुषार्थ पाँचवटा मध्ये
यस्ता भोग्नुपर्ने कर्महरूको अनुभव गरिसकेर पुण्य र पाप सबै नष्ट भइसकेपछि
अर्थ काम पाँचवटा मध्ये
अनि क्रमशः सूक्ष्म शरीरलाई पनि त्यागेर स्थूल शरीरलाई पनि त्यागेर विरजामा स्नान गरेर सुन्दर रूप पाइन्छ, भगवानको अनुभव गरिन्छ, त्यही नै मोक्ष हो
भनेर भनिएको जुन मोक्ष कस्तो हो त भन्दा प्रारब्ध
भनेर यहाँ व्याख्या गर्दै हुनुहुन्छ। अवश्यानुभाव्यानाम, अवश्य भोग्नुपर्ने प्रारब्ध कर्म विशेषहरूलाई भोग्नु पर्दछ। प्रारब्ध कर्म, सञ्चित कर्म, क्रियमाण कर्म, यस्ता कर्महरू हुन्छन्। जन्म जन्मान्तरमा हामीले अनेकौं कर्महरू गरेका छौँ। पूर्व जन्महरूमा गरेका ती सारा कर्महरू एकत्रित भएका हुन्छन्, सङ्कलन गरिएका हुन्छन्, जसलाई सञ्चित कर्म भनिन्छ। शरणागति गरिसकेपछि पनि जानी नजानिकन केही कर्महरू भएका हुन्छन्, ती पछि हुने कर्महरूलाई क्रियमाण कर्म भनिन्छ।
पूर्वाघ र उत्तराघ भनेर हाम्रा आचार्यहरू व्याख्या गर्नुहुन्छ। पहिलेका ती पुण्य पापहरूलाई, पहिलेका कर्महरूलाई पूर्वाघ, पछिका कर्महरूलाई उत्तराघ। यसरी पुराना कर्म सञ्चित कर्म, पछि गरिने कर्म क्रियमाण कर्म, र प्रारब्ध भनेको त्यो कर्म हो जसलाई हामीले भोग्न थालेका छौँ। भगवानले विचार गर्नुहुन्छ यो जीवले सबै पुण्य र पापलाई त यसपालि यस जन्ममा भोगिसक्दैन। यी सारा पाप र पुण्य मध्ये यति चाहिँ यसले अवश्य भोगिसक्छ भनेर, यति पाप र पुण्य भोग्न सक्ला भनेर भगवानले खटाइदिनुहुन्छ। त्यसलाई हामीले भोग्न थाल्यौँ। यसरी भगवानले खटाइदिएको, हामीले भोग्न थालेको पाप र पुण्यलाई के भनिन्छ? प्रारब्ध कर्म भनिन्छ। प्रारब्ध भनेको सुरु गरिएको, प्रकर्षेण आरब्ध प्रारब्ध, राम्रो प्रकारले भोग्न सुरु गरिएको कर्मलाई प्रारब्ध कर्म भनिन्छ। प्रारब्ध कर्मलाई भोग्नै पर्दछ। प्रारब्धं परिभुज्य कर्म सकलं प्रक्षीण कर्मान्तरः। कर्म सकलम भने कर्महरूमध्ये एउटा अंश हो रे। सकलम त्यहाँ तालव्य छ। हित्तम सकल खण्डे वा पुंस्यर्धोर्धम समेम सके। सकलको अर्थ टुक्रा, दन्त्य सकार भयो भने सकलको अर्थ सम्पूर्ण हुन्छ। कर्म सकलममा चाहिँ तालव्य सकार भएको हुनाले कर्मको एउटा अंश, तीन प्रकारका कर्म मध्ये कर्मको एउटा अंश जुन प्रारब्ध कर्म हो, यसलाई त भोग्नै पर्छ, नभोगिकन त्यो नष्ट हुँदैन। अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटिशतैरपि। प्रारब्ध कर्मलाई भोग्नै पर्दछ। राम्रो अथवा नराम्रो जे कर्म गरेका छौँ त्यसलाई भोग्नै पर्छ। भोग नगरिकन त्यो त नष्ट हुँदैन। करोडौँ कल्पसम्म भोगेर पनि त्यो सकिँदैन। जन्म जन्मान्तरसम्म पनि नभोगिकन त्यो क्षीण हुँदैन, भोगेर मात्र क्षीण हुन्छ। त्यस्तो प्रारब्ध कर्म चाहिँ हामीले भोग्नै पर्दछ। भगवानले खटाइदिनु भएको छ, त्यसलाई हामीले भोग्नु पर्दछ। यसरी प्रारब्ध कर्मलाई भगवानको कृपा हुन गयो भने अन्तिम बेलामा पुण्य र पाप रूपी ती कर्मलाई पनि भगवानले फेरि नष्ट गरिदिनुहुन्छ। पुण्य भए मित्रहरूलाई बाँडिदिनुहुन्छ, शत्रुहरूलाई बाँडिदिनुहुन्छ र पाप र पुण्यबाट रहित बनाएर फेरि वैकुण्ठमा लानुहुन्छ।
है मलाई अहिले है।
पाप पुण्य विधूय निरञ्जनः परमं साम्यमुपैदे। पाप र पुण्यलाई नष्ट गरेर त्यो जीवले भगवानलाई प्राप्त गर्दछ, मोक्षलाई प्राप्त गर्दछ। पाप भनेको फलामको साङ्लो हो भन्ने पुण्य भनेको सुनको साङ्लो हो। जसरी फलामको साङ्लोले बाँध्ने काम गर्दछ, त्यसै गरी सुनको साङ्लोले पनि बाँध्ने काम गर्दछ। सकाम भावनाले पुण्य गरेको छ भने त्यसको फल सुख भोग्नु पर्यो, स्वर्ग आदि भोग्नु पर्यो। र पाप निष्काम कर्म गर्नुपर्छ। वैष्णवहरूले निष्काम भावनाले कर्म गर्दछन्, पुण्य मिलोस् भनेर पनि गर्दैनन्, भगवानको कर्तव्य कर्म गर्दछ। त्यस्तो अवश्य भोग्नु पर्ने जुन पुण्य र पापहरू छन् तिनीहरूको विनाश भइसकेपछि भगवानको कृपाले त्यो सबै नष्ट हुन जान्छ। भगवानले पाप आरब्धेतर पूर्व पापमखिलम प्रामादिकं चोत्तरं न्यासेन क्षपयन् अनभ्युपगत प्रारब्ध खण्डं च नः। धी पूर्वोत्तर पापमनाम् अजननाज्जातेऽपि तन्निष्कृतेः क्रोडी करोति प्रभुः। प्रारब्ध भन्दा अरू कर्महरू छन् नि, सञ्चित कर्म, क्रियमाण कर्म। प्रारब्धेतर पूर्व पापमखिलम प्रामादिकम चोत्तरम, पुराना पापहरू, प्रमादले गरिएका पछिका पापहरू, क्रियमाण कर्महरू, त्यसलाई भगवानले शरणागतिद्वारा नष्ट गरिदिनुहुन्छ। नष्ट हुन्छन्, पछिका क्रियमाण कर्महरू पनि नष्ट हुन्छन्।
न्यासद्वारा, शरणागतिद्वारा शङ्ख चक्र धारण गर्नाले सारा पापहरू नष्ट, उत्तर कर्महरू पनि सबै नष्ट भए। तर भगवानले खटाइदिएको त्यो प्रारब्ध कर्मलाई त भोग्नै पर्दछ। प्रारब्धेतर पूर्व पापमखिलम प्रामादिकम चोत्तरम, प्रमादले गरिएका कुरा अरू पछिल्ला कर्महरू पनि नष्ट हुन्छन्। शरणागतिद्वारा भगवानले नष्ट गरिदिनुहुन्छ। न्यासेन क्षपयन् अनभ्युपगत प्रारब्ध खण्डञ्चन। र त्यो प्रारब्ध पनि दुई प्रकारको हुन्छ, अभ्युपगत प्रारब्ध र अनभ्युपगत प्रारब्ध। एउटा अभ्युपगत प्रारब्ध त भोग्नै पर्छ, थालीमा पस्किएको त खानै पर्दछ। कसौडीमा बनाएर भगवानलाई भोग लगाएर आफ्नो थालीमा पस्किएको खानै पर्छ। तर कसौडीमा बाँकी रहेको जुन प्रसाद छ त्यो चाहिँ अरूलाई बाँड्न पनि सकिन्छ। भगवानले त्यसलाई शत्रु र मित्रहरूलाई बाँडिदिनुहुन्छ। पाप गरेको भए त्यसका शत्रुहरूलाई बाँडिदिनुहुन्छ, पुण्य गरेको भए उसका मित्रहरूलाई बाँडिदिनुहुन्छ। पाप र पुण्यबाट रहित पारेर भगवानले त्यो जीवात्मालाई वैकुण्ठमा लानुहुन्छ। हि पूर्वोत्तर पापमनाम अजननाथ, बुद्धिपूर्वक त त्यसपछि पाप नै हुँदैन नि, ज्ञान भइसकेपछि त पाप नै गर्दैन। अब भयो भने पनि के गर्ने त भन्दा
अर्काकी स्त्रीलाई हरण
यसरी धी पूर्वोत्तर पाप अजननाथ
धन हरण अपराध मानिन्छ। पाप मातृवत् परदारेषु परद्रव्येषु लोष्ठवत् आत्मवत् सर्व पाप गरेको भए त्यसका शत्रुहरूलाई बाँडिदिनुहुन्छ, पुण्य गरेको भए उसका मित्रहरूलाई बाँडिदिनुहुन्छ। पाप र पुण्यबाट रहित पारेर भगवानले त्यो जीवात्मालाई वैकुण्ठमा लानुहुन्छ। पूर्वोत्तर पापमनाम अजननाथ, बुद्धिपूर्वक त त्यसपछि पाप नै हुँदैन नि, ज्ञान भइसकेपछि त पाप नै गर्दैन।
भन्छौ भने पनि के गर्ने त भन्दा अर्काको स्त्रीलाई हरण
भगवानले पापहरूलाई नष्ट गरिदिनु, दण्ड दिनुहुन्छ।
यसरी तर अपराध मानिन्छ।
जातेपि
परदारेषु
कौटिल्यो
आत्मवत्।
क्रोडी करोति प्रभु, कुटिलता गर्दछ भने, यसरी पापहरू यदि गर्दछ भने, जानी जानिकन पनि पापहरू गर्दछ भने भगवानले शिक्षा अर्थात् दण्ड दिनुहुन्छ। जानी जानिकन पनि यदि पाप गर्दछ भने भगवानले फेरि दण्ड दिनुहुन्छ, पापलाई भोगाउनुहुन्छ। शिक्षापि अनघयन, यसरी दण्ड दिएर पनि पाप रहित पार्नुहुन्छ भगवानले। अनि पाप रहित पारेर क्रोडी करोति प्रभु, भगवानले त्यो जीवात्मालाई आफ्नो काखमा लिनुहुन्छ, आफ्नो काखमा लिनुहुन्छ, भगवानले स्वीकार गर्नुहुन्छ। भगवान साह्रै दयालु हुनुहुन्छ। यसरी भगवानले सारा पापहरूलाई नष्ट गरिदिनुहुन्छ। पुण्य र पापहरूको सबैको नाश हुन्छ। अनि छ प्रकारका विकारहरू छन् शरीरमा, तर आत्मामा ती विकारहरू छैनन्। सते परिणमते विवर्धते अपक्षीयते विनश्यति, छ प्रकारका आमाको पेटमा बालक छ भनिन्छ नि, छ भनिन्छ। अनि जायते भनेको जन्म लिन्छ भनिन्छ, फलानु जन्मियो भन्दछौँ, ठुलो हुँदै गयो भन्दछौँ, विवर्धते बढ्दै गयो भन्छौँ, बढ्दै जान्छ। अनि अपक्षीयते फेरि घट्न थाल्दछ, बढिसकेपछि फेरि घट्न थाल्दछ, अन्तमा विनश्यति नष्ट हुन्छ भनेर भन्दछौँ। त्यसै गरी रहनु, जन्म, परिणत, बढ्दै जानु, हुँदै जानु, नष्ट हुनु, यी छवटा विकारहरू रहेका छन्। शरीर आदिमा छ प्रकारका विकार हुन्छन्। छ प्रकारको विकारले युक्त भएको त्यो शरीर रहेको छ, तापत्रयको आश्रयले युक्त भएको छ। यस्तो शरीर जब नष्ट हुँदै जान्छ अनि सारा पापहरू नष्ट भइसकेपछि षड विकारले युक्त भएको त्यो शरीर सब नष्ट हुँदै जान्छ। भगवानको स्वरूपलाई जब प्राप्त गर्दछ त्यसले संसारमा अनेक प्रकारका तापत्रयहरू हुन्छन्। तीन प्रकारका तापहरू हुन्छन्, आध्यात्मिक, आधिदैविक, आधिभौतिक तापहरू हुन्छन्। यस्ता तीन प्रकारका तापहरू स्थूल शरीरमा रहने गर्दछन्। आध्यात्मिक दुई प्रकारको हुन्छ, शारीरिक र मानसिक ताप। शरीरमा रोग लाग्दछ, ज्वरो आउँछ, रुघा लाग्दछ, खोकी लाग्दछ, यस्तो तापलाई शारीरिक ताप भनिन्छ। मनमा अनेक प्रकारको चिन्ता हुन्छ, यसलाई मानसिक ताप भन्दछ। शारीरिक र मानसिक तापलाई, दुवै तापलाई आध्यात्मिक ताप भनिन्छ। यसै गरी आदि भौतिक ताप भनेको विभिन्न भूत प्राणीहरूद्वारा भएको सन्तापलाई आदि भौतिक ताप भनिन्छ। प्राणीहरूद्वारा कष्ट हुन गयो, सर्पले टोक्यो, बिच्छीले टोक्यो, कुकुरले टोक्यो, बाघले झम्टियो, यस्ता अनेकौं जीव जन्तुहरूले दुःख दिएका हुन्छन्। अथवा यन्त्र उपकरणबाट पनि कष्ट हुन्छ। हतियारले छेदन हुँदाखेरि शरीरमा कष्ट पुग्यो, अनेकौं भौतिक औजार यन्त्रहरूबाट कष्ट पुग्यो भने यी सबै तापहरू आदि भौतिक ताप कहलाउँछन्। यसै गरी ईश्वरको इच्छाले पनि कहिलेकाहीँ दुःख कष्टहरू भएका हुन्छन्, जसलाई आदि दैविक ताप भन्दछौँ। ईश्वरकै इच्छाले पहिरो गयो, यस्ता अनेकौं प्रकारका दुःख कष्टहरू हुन्छन्। यस्ता ईश्वरकै इच्छाले भएका विभिन्न प्रकारका दुःख कष्टहरू हुन्छन्, यिनीहरूलाई आदि दैविक ताप भनेर भनिन्छ। यस्ता अनेकौं प्रकारका तापहरूको आश्रय भएको यो स्थूल शरीर छ र भगवानको स्वरूपलाई जान्नको लागि यो एउटा आवरण बन्न गएको छ।
भगवानको स्वरूपलाई पनि यसले ढाकिदिएको छ। भगवानको स्वरूपलाई जान्न सकिँदैन र विपरीत ज्ञानलाई पनि उत्पन्न गर्दछ यो शरीरले। विपरीत ज्ञानलाई उत्पन्न गर्ने खालको, संसारलाई बढाउने खालको यो स्थूल शरीर छ। यो स्थूल शरीरलाई, ठुलो शरीरलाई उपेक्षा गरेर जब त्याग गर्दछ, यसरी यो स्थूल शरीरलाई पनि परित्याग गरेर पहिले गरिएका पुण्य र पाप जुन भोग्नु पर्दछन्, ती सबै पापहरूको जब विनाश हुन्छ, यो स्थूल शरीर पनि जब नष्ट हुन्छ, यो स्थूल शरीरमा जीवले उपेक्षा गर्दछ र त्यो शरीरलाई छोडेर त्यसपछि आत्मा निस्किएर जान्छ। अनि सूक्ष्म शरीरेण आकाशम गन्तुम, स्थूल शरीरलाई परित्याग गर्दछ। कसरी? सुषुम्ना नाम गरिएको नाडीबाट यो आत्मा निस्केर जान्छ।
त्यो होइन,
सुषुम्ना नाम गरिएको नाडी हुन्छ हाम्रो हृदय
अर्को कसैको त्यो होइन, त्यो खाने होइन, त्यो होइन, खाने होइन,
हृदय थुप्रै नाडीहरू हुन्।
खाने हो, यो खाने हो, यो खाने हो, यो खाने हो, खाने होइन,
हृदयस्य नाड्यः
केरा खान्छन्।
स्वामीजी म्युट गर्नुहोस् बहिनी, म्युट गर्नु।
अभिनिसृतैका,
आमाजी म्युट गरिहाल्नु त तपाईँको।
एकवटा नाडीहरू हुन्छन् हाम्रो हृदयसँग सम्बन्धित नाडीहरू, हाम्रो हृदयसँग सम्बन्ध राख्ने 101 वटा नाडीहरू हुन्छन्, नसाहरू हुन्छन्। ती नसाहरू मध्ये एउटा नाडी चाहिँ माथिसम्म शिरसम्म पुगेको हुन्छ, मूर्धा शिरोभागसम्म पुगेको हुन्छ। यसलाई बहिर निर्गत जान्छ। शिरः कपालं भित्वा शिरलाई पनि यो भेदन गरेर अर्थात् ब्रह्मरन्ध्रलाई भेदन गरेर आत्मा निस्कन्छ अनि सूक्ष्म शरीरलाई प्राप्त गरेको हुन्छ, सानो शरीरलाई प्राप्त गरेको हुन्छ। मर्ने बेलामा यो स्थूल शरीरलाई हामीले त्यागेका हुन्छौँ, इन्द्रियहरूले युक्त भएको सूक्ष्म शरीर प्राप्त हुन्छ। त्यो सूक्ष्म शरीरलाई लिएर जीवात्मा अगाडि बढिरहेको हुन्छ। ओंकार रथमा ओंकार रूपी रथमा चढेर यसरी गएको हुन्छ। सूक्ष्म शरीरद्वारा आकाशम गन्तुम मार्गम प्राप्य भनेको बाटोलाई प्राप्त गरेर अनि जीवात्मा अगाडि बढिरहेको हुन्छ। उष्ण मण्डलान्तर्गत अत्यन्त तातो त्यो सूर्यमण्डलभित्र गएर यसरी विभिन्न स्थलहरूलाई पनि पार गर्दै बिरजाको नजिकै पुग्दछ। विभिन्न लोकहरूलाई पार गर्दै जान्छ यो जीवात्मा। मुक्तोर्चिर्दिन पूर्व पक्ष षडुदं मासाब्दवातां सुमदे ग्लौ विद्युद् वरुणेन्द्रधात्रिमहितः सीमान्त सिन्ध्वाप्लुत रहेका छन्। आवरण आदिलाई पनि भेदन गर्दै यो जीव अगाडि बढ्दछ। भूमिको आवरण रहेको छ घेरो, यसको 10 गुणा ठुलो अर्को आवरण छ, जलको आवरण छ।
त्यसको 10 गुणा ठुलो के छ? अग्निको आवरण छ। त्यसको 10 गुणा ठुलो के छ? वायुको आवरण छ। यस्ता ती आवरणहरू रहेका छन्, घेराहरू रहेका छन्। भूमिरापो नलो वायो अहंकार भगवद् गीतामा गीताचार्य श्री कृष्णचन्द्र भगवानले अनुसार आवरणहरू रहेका छन्। पृथ्वीलाई छोडेर 7वटा आवरण, पृथ्वी सहित हो भने 8वटा आवरणहरू छन्। यामुनाचार्य स्वामी वर्णन गर्नुहुन्छ, दशोत्तराणि आवरणानि यानि च प्रधानं पुरुषः परं पदं परब्रह्म च ते विभूतयः। यस्ता आवरणको सम्पत्ति आवरणहरूलाई पनि भेदन गरेर राम्रो नदी हो, जसले सीमाना भगवानको भोग विभूति र लीलाको बीचमा सिमानाको काम गरेको छ। त्यो विरजा नदी बडा राम्रो छ। त्यहाँ स्नान गर्ने हो भने सूक्ष्म शरीर पनि नष्ट हुन्छ। जीवात्माले सानो सूक्ष्म शरीरलाई धारण गरेको हुन्छ, त्यो शरीर पनि नष्ट हुन्छ। वासनाको धुलो समेत सबै समाप्त हुन्छ। संसारको कुनै वासना संस्कार पनि त्यहाँ रहँदैन, त्यो धुलो पनि सबै समाप्त हुन्छ। त्यस्तो त्यहाँ त वैतरणी नाम दिएको नदी पर्दछ। आफैलाई यस्तो विरजा नाम गरेको नदी छ, त्यसलाई यसरी विरजाभन्दा पारी पुगेर भगवानको ध्यान गर्न कहिले पाउला भनेर हाम्रा आचार्यहरू अनुसन्धान गर्नुहुन्छ। प्रभुका चरणमा हतक्कै शिर राखे सुख बसौँ शरणमा, भनौँ वामनका बात गदगद भए प्रेम रसले, गरौँला कैङ्कर्य सकल विधिले दिव्य पुरुषमा। आमाजी पनि भनिरहनु भएको छ। यसरी भगवानको वैकुण्ठको वर्णन हाम्रा आचार्यहरूले त्यस्तो विरजा नदीमा स्नान गर्नाले संसारको वासना रेणु सबै समाप्त हुन्छ।